जय शम्भु, हर हर महादेव, राधेश्याम। यहाँहरूलाई नयाँ वर्ष 2083 सालको वार्षिक राशिफल बताउने क्रममा आज मैले वृष राशिको राशिफल यस भिडियोमा प्रस्तुत गरेको छु। कृपया यदि हजुर वृष राशिको व्यक्ति हुनुहुन्छ, अर्थात् हजुरको परिवारमा, हजुरको घरमा हजुरको आफन्त कसैको पनि वृष राशि छ भने वृष राशिका व्यक्तिहरूको लागि 83 साल कस्तो रहेको छ भनेर जान्नको लागि यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यहाँहरूलाई सानो अनुरोध पनि गरेँ, प्रथम पटक हाम्रो च्यानलमा जोडिनु भएको छ, यो भिडियो प्रथम पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सधैँ सधैँको लागि साथी बन्नुहोला है। ल आउनुहोस्, यदि हजुरको पनि नामको अक्षर, सुरुको नामको अक्षर इ उ ए ओ बा बी बु बे बो अक्षर, नाम अक्षर सुरुमा आउँछ भने हजुरको राशि वृष हुन्छ। र वृष राशि हुनेहरूको लागि नयाँ वर्ष 2083 साल कस्तो रहेको छ भन्ने विषयमा म यहाँबाट बताउन गइरहेको छु। कृपया भिडियो स्किप नगरिकन हेर्नुहोस् है। सुन्नुहोस्, वृष राशि हुनेहरूको लागि यस वर्ष अर्थात् नयाँ वर्ष 2083 साल बृहस्पति शुभ रहनाले वर्षारम्भमा आर्थिक उन्नति हुने देखिन्छ। कुटुम्ब वृद्धि हुने, बोलीको प्रभावका कारण कामहरू बन्ने योग देखिन्छ वृष राशिको। असारदेखि कार्तिकसम्म स्वास्थ्य कमजोरी रहे पनि माघसम्म चाहिँ के हुन सक्छ त भने वाहनहरू चाहिँ खरिद गर्ने योग बन्न सक्छ। माघसम्ममा नयाँ गाडी मोटर किन्ने, खरिद गर्ने, अर्थात् चढिरहनु भएको छ गाडी मोटर भने अझ त्योभन्दा पनि राम्रो सवारी साधनमा चढ्ने योग वृष राशि हुनेहरूको लागि बन्ने देखिन्छ। त्यसै गरी शनि शुभ रहनाले आम्दानी बढ्ने, नयाँ कामको थालनी हुने र मान सम्मान मिल्ने पनि देखिन्छ वृष राशि हुनेहरूको लागि। राहु र केतुका कारण वर्षको पूर्वार्धमा पाप कर्ममा मन जानाले अनावश्यक झमेला बेहोर्नु पर्न सक्छ। स्वास्थ्यमा बाधा भए पनि वर्षको उत्तरार्धमा भने आर्थिक उन्नति हुने देखिन्छ। त्यसै गरी वैशाख, अब 12वटै महिनाको राशिफल भन्दा यहाँहरूको वृष राशि हुनेहरूको 12वटै महिनाको राशिफल हेर्दा जस्तो वैशाखमा अलि खर्चमा वृद्धि हुने, मनमा पीडा हुने देखिन्छ भने जेठमा स्वास्थ्य परिवर्तन हुन सक्छ, स्वास्थ्य बिग्रिन सक्छ भने स्थान परिवर्तन पनि हुन सक्छ बसिरहेको ठाउँबाट, अर्थात् जागिरमा जब व्यवसायमा जागिरमा हुनुहुन्छ भने स्थान परिवर्तन, एक ठाउँ छोडेर अन्यत्र जानुपर्ने स्थिति आउन सक्छ। जेठ महिनामा स्थान परिवर्तनको योग रहेको छ। त्यसै गरी असारमा खर्च वृद्धि हुन सक्छ, श्रावणमा सुख र धन लाभ हुन सक्छ। श्रावण महिना राम्रो रहेको छ। त्यसै गरी भाद्र महिनामा मानहानिको योग बन्न सक्छ, बोल्दा बडो विचार पुर्याउनुहोला। असौजमा आर्थिक सङ्कट पर्न सक्छ, खर्चमा नियन्त्रण गर्नुहोला। त्यसै गरी असौजमा आर्थिक सङ्कट तनावको स्थिति बन्छ भने कार्तिकमा आएर शत्रुनाश र सुख प्राप्ति हुने योग कार्तिक महिनामा रहेको छ वृष राशि हुनेहरूको लागि। मङ्सिरमा लामो यात्रा हुन सक्छ, धन खर्च हुन सक्छ। त्यसै गरी पुषमा स्वास्थ्यमा समस्या, माघमा मानहानिको योग बन्न सक्छ भने फागुनमा सुख र कार्यसिद्धिको योग रहेको छ। त्यसै गरी चैत्र महिनामा यहाँको चैत्र महिना कस्तो रहेको छ भन्नुहुन्छ भने चैत्र महिना चाहिँ बडो राम्रो महिना रहेको छ, धन प्राप्तिको योग रहेको छ चैत्र महिनामा वृष राशि हुनेहरूको लागि भने यो वर्ष वैदेशिक क्षेत्रका काम बन्ने सम्भावना धेरै रहेको छ। पशुपालनका कार्यहरू बन्ने पनि योग रहेको छ। पठन पाठन राम्रो रहनेछ। पारिवारिक परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। तीर्थयात्रा, धार्मिक यात्रामा सहभागी हुने समय पनि रहेको छ वृष राशि हुनेहरूको लागि। भने आर्थिक दृष्टिले साउन, कार्तिक, फागुन र चैत महिना शुभ रहेका छन् वृष राशि उनीहरूको लागि। र त्यसै गरी वृष राशि हुनेहरूको लागि कार्यक्षेत्रलाई हेर्दा सफलता प्राप्त हुने, पदोन्नति हुने, त्यसै गरी जागिरमा हुनुहुन्छ भने पदोन्नति प्राप्त हुने योग पनि रहन्छ। शैक्षिक क्षेत्रमा उन्नति र परिवारमा चाहिँ परिवारका सदस्यहरूबाट सहयोग, आफन्त सन्ततिबाट साथ सहयोग मिल्ने योग पनि रहन्छ। राजनीतिक क्षेत्र पनि अनुकूल रहेको देखिन्छ। राजनीतिक क्षेत्र अनुकूल रहेको देखिन्छ। विशेष गरेर वृष राशिले खानपानमा विशेष ख्याल गर्नुहोला। स्वास्थ्य बिग्रिन सक्छ, स्वास्थ्य भने सबल नहुन सक्छ, स्वास्थ्यमा प्रबल देखिन्छ। त्यसै गरी यस वर्ष वृष राशि हुनेहरूको लागि कस्मेटिक एवं रेशमी मुलायम वस्तुबाट उन्नति हुने देखिन्छ, उन्नति प्रगति हुने देखिन्छ। सेयर व्यवसायबाट पनि उन्नति प्रगति हुने देखिन्छ। भौतिक वस्तुहरूबाट लाभ हुने देखिन्छ भने वर्षारम्भमा कुण्डलीमा शुक्रको प्रभावले खर्चमा भने वृद्धि गराउने देखिन्छ। कृपया यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, वृष राशि हुनेहरू सबैको लागि यो भिडियो तयार भएको छ। यहाँहरूलाई भने जस्तै गरेर यहाँहरूको वर्षभरि 83 साल, नयाँ वर्ष 83 साल यहाँहरू वृष राशि हुने सबैको शुभ रहोस्, राम्रो रहोस्, मनोकामना पूर्ण होस्। विशेष गरेर वृष राशि हुनेहरू सम्पूर्ण व्यक्तिले भगवान शङ्करको उपासना गर्नुहोला, शङ्करको आराधना गर्नुहोला। विशेष गरेर शङ्कर भगवानको कृपा यहाँहरूको जीवनमा वर्षनेछ। 83 सालमा शङ्करको उपासना गर्नुभयो र त्यसपछि आफ्नो इष्टदेवको विशेष ख्याल गर्नुभयो। घरबाट निक्लिँदा, काम कार्यमा निक्लिँदा इष्टदेवलाई सम्झेर, इष्टदेवलाई मनमा राखेर अगाडि बढ्नुभयो भने यहाँहरूको 83 साल सफल बन्नेछ, सहज बन्नेछ, राम्रो बन्नेछ। यति बेलासम्म भिडियो हेर्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। कहाँबाट यो भिडियो हेर्नुभयो, कस्तो लाग्यो भिडियो, कृपया मिठो कमेन्ट गर्नुहोला। अनि सँगसँगै यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मिल्छ भने कुनै गाह्रो अप्ठ्यारो दुःख नमानेर यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है। राधे राधे, जय शम्भु, हर हर महादेव।